बुहारी, निर्माण अहिलेसम्म स्कुलबाट आइपुगेन?
त्यही त, अझै आएन।
म आइहालेँ नि आमा, म आइहालेँ नि।
होइन, के हो, स्कुलबाट आउँदा पनि यति राति गराउने? रने दाइ आएर तँलाई कुर्दा कुर्दा फर्क्यो।
मेरो दाइसँग बाटोमा भेट भयो आमा, मैले सबै कुरा थाहा पाइसकेँ। लडाइँ झन् चर्किँदै गयो रे, छुट्टीमा आएको सबै लौरेहरूलाई फेरि पल्टनमा बोलाएछ। रहने दाइ पनि भोलि नै जाने रे, चिठी लेख्दा लेख्दा ढिलो भइहाल्यो।
हेर, तेरो बाबा यतिखेर लडाइँमा छ, घरमा बजै बिरामी छ भन्दा त्यसलाई धेरै पिर पर्छ।
तपाईँ चिन्ता नगर्नु बजै, मैले सबै कुरा मिलाएर लेखेको छु।
बिचरा रने आँखाभरि आँसु पारेर बोल्नै नसकेर छिट्टै फर्क्यो।
बिहे गर्न भनेर आएको, यत्रो सबै तयारी भइसकेको थियो। बिचारी चमेलीलाई कस्तो भयो होला है?
निर्माण, यता सुन, के भो के भो बजैलाई, ठिक पनि भएन।
होइन, कुखुराको भाले र कोदोको रक्सीले पनि बिमारी ठिक हुन्छ र आमा? अब छोडिदिनुहोस् यस्तो कुराहरू। यो समाजले त जो निर्दोष छ, जो बेसहारा छ, जसलाई ईश्वरले पनि ठगेको छ, त्यसलाई त रहेछ नि बोक्सी बनाउने। अब झारफुक होइन आमा, म र ऋतु साँझ स्कुलबाट फर्कँदा डाक्टरकोमा पसेका थियौँ, भोलि बिहानै आएर हेरिदिन्छु भन्नुभएको छ।
ठिकै भनिस् बाबु, डाक्टर साहबलाई देखाउनै पर्यो। आज झनै बेथाले च्यापे जस्तो छ बजैलाई। खाना तेरो कोठामा लगेर राखिदिएकी छु, खा है।
हस्।
बजै, अब सुतौँ है।
लौ सानो, म त आइपुगेँ नि। अब त सधैँको लागि जागिर छाडेर आएको छु। कति परदेशमा मात्रै दुःख गर्नु है। तिमी जहिले पनि भन्ने गर्थ्यौ, हामी सधैँ यसरी एक्लै एक्लै जिन्दगी कहिलेसम्म बिताउने भनेर।
साँच्चीकै अब हजुर नफर्किने गरी आउनु भएको हो?
हो सानो, मलाई सधैँको लागि माथिबाटै बिदा दिएर पठाएको छ। तिम्रो लागि यति धेरै खुसी बोकेर ल्याएको छु सानो। अब तिम्रा सारा सपना पूरा भएका छन्। तिमीलाई अब रुनु पर्दैन सानो। तिमीलाई छोडेर म कहीँ पनि जान्न।
चमेली।
अरे ऋतु त?
तँलाई एउटा कुरा थाहा छ? निर्माणको बजैले त झन् साह्रो भएको छ रे नि, हेर्न गएनस् त?
अह, म त गएकी छैन त।
एकपटक गए हुन्थ्यो नि। हिँड्न, म पनि उतै हिँडेँ कि।
एकछिन पर्ख्नु ल। नानी।
हजुर।
सुन्न, हामी त्यहाँ पर निर्माणको घरसम्म पुगेर आउँछौँ, एकछिन यहाँ हेर्दै गर्न है।
हस् दिदी, हस्।
ल जाउँ। के पकाउन लागे कि?
यस्तै चिया चिया त हो।
आमालाई हिजोकै औषधि नियमित खुवाइदिनु होला। अरू सबै ठिकै छ? ल आमा, म चाहिँ अहिले लागेँ, फेरि म भोलि बिहान आउँछु। अरू ठिकै छ। ल त है, नमस्कार।
नमस्कार डाक्टर साहब।
नमस्ते हजुर।
नमस्ते।
नायब सुबेदार वीरमान थापाको घर यही हो?
हजुर।
भारी बिसाउन लगाऊ। अनि साहब, रणबहादुर थापाको घर कहाँ पर्छ?
ऊ त्यो तेस्रो घर रणबहादुरको।
साहब एक्स आर्मी हो?
हो, सुबेदार मेजर सुनिल थापा।
सलाम साहब।
म वीरमान साहबको पल्टनको नायब सुबेदार हर्कवीर। अनि वीरमान साहबको श्रीमती
उहाँ हुनुहुन्छ।
भाउजू नमस्ते।
नमस्ते।
हामी पल्टनबाट खटिएर आएको हजुर। उहाँ सुत्नु भएको को नि?
बजै बिमारी हुनुहुन्छ।
सुत्नु आमा सुत्नु, नउठ्नु।
अनि बाबुहरूलाई त मैले चिनिनँ नि, आँखाले पनि राम्रो ठम्ब्याउन सक्दिनँ।
आमा, हामीलाई पनि आफ्नै छोरा सम्झिनु, हामी हजुरकै छोरा हो। वीरमान दाई जस्तो एउटा साहसी होनहार वीर पुरुषलाई जन्म दिने तपाई धन्य हुनुहुन्छ आमा, धन्य हुनुहुन्छ।
अनि वीरमान खोइ त?
आमा,
छिटो भन्नुहोस् न, उहाँ कहाँ हुनुहुन्छ? के छ खबर?
भाउजू, के भनौँ, कसरी भनौँ?
यथार्थ कुरा के हो भन्नुहोस् भाइ, भएको चाहिँ के हो?
साहब, हाम्रो पल्टन कश्मीरको केरेन सेक्टर भन्ने ठाउँमा थियो। त्यस दिन वीरमान साहबको कमान्डमा हामी ट्रायल सर्चिङमा निस्किएका थियौँ।
ओ गोर्खे भाडे के टट्टुओ, तुम लोग कब तक अपने दाना पानी के लिए मरते रहोगे? लौट जाओ।
केटा हो, हिम्मत हार्ने छैन। आखिरी गोली आखिरी दम तक लड्नेछ। फायर! हट्नुहोस् वीरमान साहब। राणा!